ओम श्री परमहंसाय नमः। सबैमा प्रेमले भरेको जय सच्चिदानन्द, आत्मबन्धन, प्रेम नमन। ब्रह्माण्डको सबैभन्दा शक्तिशाली वाक्यबाट बनेको प्रार्थना, जुन धन्यवाद, जुन युनिभर्सप्रति धन्यवाद, लाखौँ व्यक्तिको जीवनमा परिवर्तन ल्याएको छ यो धन्यवाद शब्दले। लाखौँ व्यक्तिले यो शक्तिशाली वाक्यलाई व्यक्तिबाट बनेको प्रार्थना गरेर आफ्नो जीवनमा परिवर्तन ल्याइसकेका छन्। कसरी यो वाक्यको प्रयोग गरेर हामी पनि आफ्नो जीवनमा परिवर्तन गर्न सक्छौँ, यसको सायद कल्पना हामीले गरेका हुँदैनौँ, किनकि यो हेर्दाखेरि सुन्दाखेरि यति सामान्य लाग्छ यो शब्द, तर जब हाम्रो हृदयको भित्री गहिराईबाट निस्किन्छ नि, अनि बल्ल त्यसले काम गर्दछ। हरेक व्यक्तिको भित्र मनमा एउटा आत्मामा अधुरो इच्छा, एउटा अधुरो सपना लुकेको हुन्छ। कोही प्रेम चाहन्छन्, कोही पैसा चाहन्छन्, कोही सम्मान चाहन्छन्, कसैलाई अवसर चाहिरहेको छ भने, तर एकदमै कमलाई मात्रै थाहा हुन्छ कि आफ्ना ती आधा अधुरा सपनाहरू पुरा गर्नको लागि भाग्यको आशामा बस्ने कि दुनियाँसँग लडेर बस्ने, पहाडसित लडेर बस्ने। साँच्चीकै भन्यो भने सबैभन्दा ठुलो शक्ति हामी भित्रै छ, हाम्रो आत्मामा छ। हाम्रो सोच, हाम्रो ऊर्जा, हाम्रो शब्द सबैभन्दा शक्तिशाली ऊर्जा हो। हामी भित्रको पुरै ऊर्जालाई नयाँ मोडमा लैजान सक्छौँ हामीले। यो वाक्य कुनै पनि साधारण धन्यवाद होइन, यो त एउटा यस्तो साँचो हो, यस्तो चाबी हो, आफ्नो सपना पुरा गर्ने प्रक्रियालाई गति दिन्छ त्यसले। ठिक साँचो छ भने के हुन्छ त, त्यो तालचा खुल्छ, भाग्यको तालचा खुल्छ। जब हामी कुनै पनि चिजको लागि अन्तर हृदयबाट कृतज्ञ गर्छौँ नि, भित्रै हृदयबाट जब निस्किन्छ नि, हामीसँग जे छ त्योभन्दा पहिले नै त्यो परिस्थितिलाई हामी स्वीकार गर्छौँ नि, त्यो एउटा बिन्दु हो। त्यसपछि सपना पुरा हुन बल्ल सुरु हुन्छ। जब हामीले ब्रह्माण्डलाई धन्यवाद भन्छौँ नि, त्यो चिजको लागि जुन चिज हामीसँग पहिले नै छ, त्यसपछि हामीले एउटा ऊर्जालाई एउटा हामीले फेरि सिर्जन गर्दछौँ, ऊर्जालाई फेरि बनाउँदछौँ। ब्रह्माण्डको यो स्पन्दनलाई हामीले चिन्दछौँ। त्यही स्पन्दनबाट हाम्रो जीवनमा सपनाहरू पुरा हुने भावहरू प्रवेश हुन्छ। यो कुनै जादु होइन, यो एउटा यस्तो ऊर्जाको नियम हो। हामी सबै एउटा कम्पन फ्रिक्वेन्सीको स्तरमा कार्य गरिरहेका हुन्छौँ र जब हामी युनिभर्सलाई धन्यवाद भन्छौँ नि, तब हामी हाम्रो आफ्नो ऊर्जालाई आवृत्तिमा लगेर जान्छौँ, जो हाम्रो इच्छा प्राप्तिको लागि अनुकूल हुन्छ। कतिजनाले सोध्नुहुन्छ, प्रार्थना गर्छु, मेहनत गर्छु, त्यही पनि काम नै हुँदैन। अब एकपटक आफ्नो मन, वचन, कर्मलाई शुद्ध बनाएर आँखा बन्द गरेर भित्र अन्तर आत्माबाट विश्व शक्ति, यो ब्रह्माण्डीय शक्ति, ईश्वरीय शक्तिलाई पुकारौँ, भगवानलाई धन्यवाद भनौँ। र एउटा साधारण यो प्रार्थना होइन, साधारण शब्द होइन, बरु आध्यात्मिक एउटा यस्तो उपकरण हो। यसले यहाँहरूको जीवनमा पुरै परिवर्तन आउँछ। हाम्रा आधा अधुरा जति पनि सपनाहरू छन्, इच्छाहरू छन्, ती पुरा हुनेछन्, मनमा शान्ति मिल्नेछ। के हजुरहरू पनि जीवनमा केही पाउन सङ्घर्ष गरिराख्नु भएको छ? कसैको आशीर्वाद र कोहीबाट पनि खुसी पाउने आशाको खोजी गरिराख्नु भएको छ? कसैबाट प्रेम पाउने खोजीमा हुनुहुन्छ? धन्यवादको प्रार्थना एउटा यस्तो मार्ग हो जसले भगवान वा युनिभर्सको शक्तिसँग जोड्ने काम गर्छ। जो हामीले हृदयको गहिराईबाट चाहन्छौँ नि, त्यही कुरा पुरा गर्न सक्छौँ। हरेक दिन धन्यवादको यो प्रार्थनाले यहाँहरूको सपना पुरा हुनेछ, मनमा शान्ति ल्याउनेछ, प्रेम समृद्धि यसरी ल्याउनेछ कि यो प्रार्थनाले साना ठुला सबै आशीर्वादहरू साकार हुनेछन्। धन्यवाद शब्द सरल छ, तर यसको प्रभाव यति धेरै गहिरो छ। हरेक दिन बिहान बेलुका वा कुनै पनि विशेष दिनमा भगवानलाई पूजा गर्नु भनेको कुनै मन्त्रको माध्यम, कुनै भावको माध्यमबाट आफ्नो जीवनमा आभार व्यक्त गर्न सिकाएको हो। हाम्रो सनातन धर्ममा हरेक शास्त्र पुराणहरूमा उदाहरणहरू हामी पाउन सक्छौँ। सबैलाई बाँडेर खाने, सेवा गर्ने, भगवानलाई धन्यवाद आभार व्यक्त गर्ने, त्यसपछि ती सबै सेवा भोजन ती चमत्कारी रूपले बढेर आउँछ। हामीले ब्रह्माण्डलाई जे दियौँ त्यही यति धेरै हामीलाई बढेर आउँछ, फर्केर आउँछ। त्यसबाट हामीले धन्यवाद प्रकट गर्नुको मतलब केवल कसैलाई आभार प्रकट गर्ने मात्रै होइन, आभार दिने मात्रै होइन, बरु यसले त चमत्कारी परिणामतिर लगेर जान्छ।
हामी जति पनि आशीर्वादको रूपमा चाहन्छौँ, चाहे त्यो धन होस्, चाहे प्रेम होस्, चाहे शान्ति होस्, चाहे हाम्रो स्वास्थ्य होस्, यी सबैलाई पाउने सरल तरिका भनेको धन्यवाद नै हो। धन्यवाद दिनुको मतलब हामी जे चाहन्छौँ त्योभन्दा पहिले नै हामीले पाइसकेको हो। जब हामी ईश्वर वा युनिभर्सप्रति आभार व्यक्त गर्छौँ नि, धन्यवाद दिन्छौँ नि, यो दुवै शक्ति हाम्रो जीवनमा यति धेरै चमत्कार लिएर आउँछ। ल अफ एट्र्याक्सनले भन्छ कि हामीले जुन ऊर्जा युनिभर्सलाई दिन्छौँ नि, त्यही ऊर्जा हामी कहाँ आउँछ। यसको मतलब युनिभर्सलाई, भगवानलाई हामीले सकारात्मक र आभार दिन्छौँ तब हामीलाई खुसी र आशीर्वाद उताबाट पनि आउन सुरु हुन्छ। त्यसैले धन्यवादको प्रार्थना यति धेरै शक्ति छ। हामीलाई जे पनि चाहिएको छ, प्रेम, पैसा, शान्ति, स्वास्थ्य सबै भगवानबाट प्राप्त, अनन्त ऊर्जाबाट प्राप्त गर्न सकिन्छ। तर यसको ओरिजिनल साँचो भनेको भगवानप्रतिको फेरि विश्वास र हृदयबाट, यति भित्रै हृदयबाट विश्वास हुनु पर्यो, भित्रै हृदयबाट आभार आउनु पर्यो, अनि बल्ल त्यसले काम गर्दछ। जब हामी हरेक दिन बिहान सुत्नुभन्दा अगाडि भगवानले बनाएको सृष्टिलाई धन्यवाद चढाउँछौँ नि, अनि बल्ल हामीले आध्यात्मिक सम्बन्ध भगवान समक्ष स्थापित गर्दछौँ, जसले हाम्रो हरेक इच्छाहरू पुरा गर्न सक्छ। यस प्रार्थनालाई हामी राति सुत्नुभन्दा अगाडि हामीलाई निन्द्रा लाग्न जब सुरु हुन्छ नि, त्यति बेला एकदमै राम्रो समय हो। किनकि जब हामी सुत्न जान्छौँ नि, त्यति बेला हाम्रो अवचेतन मन सक्रिय हुन्छ। त्यति बेलाको समय भगवानको ऊर्जासित आकर्षित गरेर भोलिपल्टको दिनलाई सकारात्मक बनाउनको लागि तयार गर्दछ र हाम्रो जीवनमा नयाँ सकारात्मक ल्याउँछ। हाम्रो हृदय र आत्मालाई शान्त गरिदिन्छ, तनाव र चिन्तालाई हटाउँछ र हामीलाई सकारात्मक ऊर्जाले गर्दा सबै शुभ इच्छाहरू, आधा अधुरा ती सपनाहरू सबै पुरा हुन्छ भने पूर्ण विश्वास हामीलाई आफूभित्र यति धेरै विश्वास बढेर आउँछ। एउटा युनिभर्सल ऊर्जासित, भगवानसित, ईश्वरीय ऊर्जासित हामीलाई विश्वास बढेर आउँछ। यो प्रार्थनाको केही महत्त्वपूर्ण नियमहरू पनि छन्। पहिले हामी आरामसँग बिस्तारामा सुत्ने वा बस्ने, शवासनमा सुत्ने वा बसेर गर्दा नै हुन्छ। आँखा बन्द गर्ने र गहिरो लामो सास लिने, आफ्नो श्वासमा ध्यान केन्द्रित गर्ने, मनलाई शान्त राख्ने, बिस्तारै बिस्तारै आफ्नो मन मन्दिरमा भगवानलाई सम्झिने, आह्वान गर्ने, भगवानसँग प्रार्थना गर्ने, हे प्रभु, हे परमात्मा, म हजुरको आशीर्वादको लागि आभारी छु भगवान। हजुरले मेरो जीवनमा आजसम्म जति जे पनि दिनुभएको छ त्यसको लागि म धन्यवाद टक्राउन चाहन्छु। अब युनिभर्सको शक्तिलाई, ऊर्जालाई आह्वान गर्ने र महान युनिभर्स, म हजुरको अनन्त ऊर्जा र कृपाको लागि म यति धेरै आभारी छु भगवान। आजसम्म हजुरले जे दिनुभएको छ नि, मैले कहिले पनि सम्झिने कोसिस गरिनँ, तर आज मैले सम्झिँदाखेरि मलाई हजुरले त यति धेरै दिनुभएको छ, तर मैले दुःखतिर मात्रै मेरो मनलाई मोडिरहेको थिएँ भगवान। भगवानले युनिभर्सल ऊर्जाद्वारा मेरो जीवनलाई आश्चर्यजनक तरिकाले समृद्धि बनाउनु भएको छ भगवान। हजुरलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। मेरो जीवनमा घर दिनुभयो, गाडी दिनुभयो, जागिर दिनुभयो, मलाई बिजनेस दिनुभयो भगवान, हृदयमा यति धेरै प्रेम दिनुभयो, यसको लागि भगवान हजुरलाई धेरै धेरै धन्यवाद। जे चिज दिनुभयो नि त्यसको लागि पनि धन्यवाद, जे चिज दिनु भएन नि त्यसको लागि पनि धन्यवाद। किनकि परमात्मा प्रभु परमात्मा हजुरको आशीर्वादबाट पाउने सबै धन सम्पत्तिको लागि धन्यवाद, मेरो स्वास्थ्यको लागि धन्यवाद प्रभु भगवान। मलाई हजुरप्रति पूर्ण विश्वास छ, यति धेरै विश्वास छ भगवान, हजुरले मेरा लागि शुभ इच्छाहरू पक्कै पनि एक दिन पुरा गर्नुहुनेछ, गरिराख्नु भएको छ, तर एक दिन झन् धेरै, यति धेरै पुरा गर्नुहुनेछ। हजुरको शक्ति, ऊर्जा, हजुरको शक्ति यति धेरै अपरम्पार छ, असीम छ भगवान। यदि म यो धन्यवाद प्रार्थना शुद्ध हृदयबाट गर्यो भने हाम्रो जीवनमा जादु जस्तै चमत्कारी रूपले काम गर्दछ। यदि हामीले धन्यवाद दिएछौँ भने हामीलाई हाम्रो जीवनलाई सकारात्मक ऊर्जातिर आकर्षित गर्दछौँ। प्रार्थनाको माध्यमबाट भावबाट, मनबाट सकारात्मक सोच बनाउनको लागि हामीलाई तयार गर्दछ। जे चिज हामी चाहन्छौँ त्यो पहिले नै हामी पाउँछौँ। धेरै धेरै धन्यवाद प्रभु, धेरै धेरै धन्यवाद।